बिसीको लागि हेरौँ। एमबी लेफ्ट जहिले 0, यहाँभित्र मेम्बर बिडी हेर्नु पर्यो। एमएक्स is equal to कस्तो हुने भयो? 17 पोजिटिभ हुने भयो, माइनस 0.25 इन्टु कति हुने भयो? एक्स हुने भयो। यहाँनिर बिचबिचमा हामीले मिडमा निकालिराख्नु परेन मोमेन्ट। एमबीको राइटतिर आउने भयो 17 किलो न्युटन मिटर, एमडीको लेफ्टतिर आउने भयो 17 माइनस 0.25 इन्टु 2, कति आउँछ यो? मेरो आउँछ 16.5 किलो न्युटन मिटर आयो है। त्यसपछि अर्को मेम्बर डिसी देखिरहेको छ है सबैजनाले। MX is equal to 17 minus 0.25 2 plus x minus 8 into x. So MD को राइटतिर पनि सेम भ्यालु आउने भयो 16.5 किलो न्युटन मिटर, र एमसी को लेफ्टतिर चाहिँ कति आउने भयो? सिधै 0 आउने भयो है। एमसी को राइटमा पनि 0 आउने भयो। के भ्यालु हाल न, 0 आउँछ है। एक्सको ठाउँमा 2 हाल, 0 आउँछ। ल यो हो है सल्युसन। यहाँबाट म यहाँ जम्प गरेँ है, यहाँबाट यहाँ जम्प गरेँ, यहाँबाट यहाँ, यहाँबाट फेरि यहाँ लेख्यो सबै। अब यो चाहिँ लिनियर हुने भयो, अघि यसमा प्याराबोलिक हुने भयो, अर्कोमा लिनियर हुने भयो। मेटौँ अब गाइस, मेटौँ।
हुन्छ।
ल डायग्राम बनाऊँ। यहाँ 0 छ, त्यसपछि पोजिटिभ 17 छ सबसे यहाँनिर है। अनि मिडतिर हाम्रो भ्यालु छ 13 छ, जबकि मिडको भ्यालु भनेको 8.5 हुन्थ्यो यदि 17बाट लिनियर जान्थ्यो भने, भनेपछि बिचभन्दा माथिबाट पास हुने रहेछ है। अब यहाँनिर ठ्याक्क 4.95 जति झन्डै झन्डै नजिकै नै अलिकति मात्रै हाई भ्यालु छ है, धेरै छैन। यस्तो हुने रहेछ ग्राफ। यो पोजिटिभ हो। मिडमा कति भ्यालु आएको छ? 13 किलो न्युटन मिटर। एन्डमा कति भ्यालु आएको छ? 17 किलो न्युटन मिटर आएको छ है। त्यसपछि यस्तो हुने भयो। अब यतापट्टि फेरि पोजिटिभ 17 आएको छ होइन। त्यसपछि ठ्याक्कै मिडमा चाहिँ 16.5 लास्टै थोरै अमाउन्टले मात्रै घटेको छ, यसको स्लोप एकदम सानो हुने भयो, नेग्लिजिबल स्लोप होइन। अनि त्यसपछि यहाँ चाहिँ स्लोप एकदम फेनोमिनल पोजिटिभ हुने रहेछ। यो 16
मेरोमा त नेटले त म्यामको
के अरे भाइ,
त्यो अड्क्यो क्या म्याम हजुरको।
सबैको अड्क्यो फेरि गाइस।
छैन म्याम।
ल मैले के गरेको छु भन्दा सिम्पली डायग्राम बनाएको भाइ, त्यही भ्यालुहरूलाई चटचट प्लट गरेर डायग्राम बनाएको हो। तिमीहरूले अब आज गएर चाहिँ मलाई एकदमै अलिकति जाँगर गरेर होइन सबैजनाले तिमीहरूलाई मोमेन्ट र फोर्समा अलिकति समस्या छ जस्तो छ, जुन जुन पार्टमा समस्या छ, जुन जुन ट्युटोरियल अलिकति नबुझेको जस्तो कन्फ्युजिङ जस्तो हुन त बुझाइसक्यो म्याक्सिममले होइन, त्यही पनि यो पार्ट चाहिँ फेरि अब गराइदिए हुन्थ्यो जस्तो छ भने मलाई पठाऊ है क्वेसन्सहरू। अब मोमेन्ट एक दिन रिभिजन गर्ने एउटा क्लास, अनि त्यसपछि अनि अगाडि बढ्ने हामी। अरू त त्यस्तो रिभिजन गर्नुपर्ने खाले छैन त होइन, अरू त के पढाइ भयो र? 4 खासै छैन।
फ्रिक्सनको कतिको आउँछ म्याम एक्जाममा?
फ्रिक्सनको 4 देखि 5 मार्क्सको हो। फ्रिक्सनको पनि धेरै टफ टफ क्वेसन्सहरू प्र्याक्टिस, धेरै लामो लामो क्वेसन्सहरू, टफ टफ क्वेसन्सहरू प्र्याक्टिस नगरे नि हुन्छ जस्तो लाग्छ है। अब फेरि थाहा छैन है, जे नि हुनसक्छ। त्यही नि गरे पनि मैले सबै टाइपको क्वेसनहरू त गराइसकेँ, हेर न।
सबै भन्ने दुईटा टाइप्स त गराएको छौ क्या?
दुईटादेखि तिनवटा भन्दा टाइपको बढी क्वेसनै आउँदैन त्यहाँभन्दा बढी। अब एउटा पुली सिस्टमको क्वेसन भयो, अर्को कुन हुन्छ? अर्को एउटा अब ब्लक इन्क्लाइनमा ब्लक राखेको होला, अनि अर्को त्यो दुइटा कम्बाइन, अनि अर्को चाहिँ कम्बाइन भयो, अब पुली पनि भएको, इन्क्लाइन पनि भएको, सबै थोक भएको, त्यो पनि गराएको छु।
त्यही ब्लकमाथि ब्लक भएको होला।
त्योभन्दा धेरै खाले क्वेसन छैन। अब ट्युटोरियलको वान क्वेसन नम्बर यो सेन्ट्रोइडको ट्युटोरियल हो है।
वानको बी।
सेन्ट्रोइड ट्युटोरियलको क्वेसन नम्बर 1 को बी गराउँदैछु है म आज। यो लाइनको पनि अहिलेसम्म एक्जाममा सोधेको छैन, त्यही भएर मैले तिमीहरूलाई क्लासमा नसिकाएको है, मिस गरेको, त्यो के अरे नेग्लेक्ट गरेको, त्यस्तो त्यस्तो त्यो हार्स टर्मिनोलोजीहरू नदियो है, जानेरै नगराएको हो। के भन्न लाग्थ्यो भन्दाखेरि यो भल्युम र अनि लाइनवाला खासै क्वेसन एक्जाममा सोधेको छैन, त्यही भएर अब त्यहाँ दुईवटा क्वेसन थियो, प्र्याक्टिस गर्नुको लागि गर नि त, लाइनको के गाह्रो हुन्छ भनेर छोडिदिएको। एउटा क्वेसन चाहिँ म गराउँछु है, भल्युम चाहिँ अहिलेसम्म सोधेको छैन, जरुरी ठाने भने पछि म सिकाउँछु ल। मसँग यस्तो खाले लाइन छ है, धेरै सजिलो छ यो, एउटा फर्मुला याद गर्नुपर्छ है। फर्मुला डिराइभ why सबसे फर्स्टमा यस्तो खाले सेमी सर्कलको सेमी सर्कुलर वायर छ अरे यस्तो खाले भने यसको सेन्ट्रोइड कहाँनिर पर्छ होला, यो थाहा छ फर्मुला?
एउटा
थाहा छैन तिमीहरूलाई है। यो फर्मुला डिराइभ गरौँ कि नगरौँ सिधै भनिदिउँ, एक्जाममा सोध्न सक्छ, म फोटो खिचेर हालिदिउँ कि यहीँ गरौँ भन त, के गरौँ?
फर्मुला त के गरिरहनु म्याम, कन्ठ गर्ने चिज।
लड्छ, फोटो खिचेर हालिदिनु म्याम, बुझ्न सजिलो हुन्छ।
के गरेको छु भन्दाखेरि हेर यहाँ यस्तो खालेको पहिला सेन्ट्रोइड निकाल्न मैले इन्टिग्रेसन युज गरेको छु, एउटा वायर मात्रै छ भन्नाले यही वायर क्या, यो त वायर हो नि अहिले, ए मोटो देखाएको छ नि यो डार्क यसरी यस्तो के एकदम सानो थिकनेस भएको यस्तो बडी हो यो होइन हो। अब यो वायरको चाहिँ मैले यहाँ छुट्टै निकालेको छु क्या, के भयो र एउटा भाइको, ल ल हुन्छ ल। यस्तो खाले वायरको मैले इन्टिग्रेसन गरेर पठाएको छु है। कसरी इन्टिग्रेट गरेको छु भन्दाखेरि कुनै एउटा थिटा एङ्गल लिएँ, त्यसपछि यो सानो एउटा स्ट्रिपको लागि डी थिटा भयो होइन यति, र यति सानो स्ट्रिपको मैले डिएल भने लेन्थ है, डिएल भन्यो भन्दाखेरि यो रेडियस are भइहाल्यो, dl is equal to R d theta हुन्छ होइन, एक्स बार जेरो हुने भइहाल्यो, ठ्याक्कै यहीँ सेन्टरमै पर्ने भयो। जहिले नि एक्स बार कहाँ पर्छ, यो कन्डिसनमा वाइ चाहिँ यहाँ पर्ने भयो, एक्स चाहिँ यता भित्र पर्ने भयो। तिम्रो सर्कल यस्तो छ भने एक्स यहाँ पर्ने भयो, वाइ यता पर्ने भयो, एक्स यहाँसम्म जानु पऱ्यो सेन्टरसम्म, वाइ माथितिर जानु पऱ्यो, एक्स यहाँनिर ठ्याक्कै यही पोइन्टमा जेरो भइहाल्यो, why calculate गर्दैछु है, dl is equal to R d theta हुन्छ होइन, भनेपछि y bar is equal to के हुन्छ, integration y dl upon integration dl हुन्छ लेन्थको है। यो वान डाइमेन्सनल बडी हो। यसको सेन्ट्रोइडको कुरा गरिरहेको छु अहिले, वाइ बार भनेको यो यस्तो why curly बार अथवा वाइसी भन्छु नि मैले, वाइसी अथवा why curly बार, यो भनेको यो एलिमेन्टल एरियाको सेन्ट्रोइड क्यालकुलेट गरेको। यो एलिमेन्टल एरियाको सेन्ट्रोइड के हुन्छ त अब इन्टिग्रेसन are sine theta हुने भयो, किनभने यो आर हो भनेदेखिबाट यसको हेर यो component y component r sine theta र x component r cos theta हुने भयो, त्यही भएर are sine theta DL भनेको r d theta upon integration r d theta, यसलाई इन्टिग्रेट गरिदेऊ जेरोदेखिबाट पाइसम्म, ठ्याक्क तिम्रो वाइ बारको भ्यालु आउँछ। यो आउँछ टू, कति आएको थियो मेरो टु are by पाई आउँछ है। यो y bar is equal to two r by pi रहेछ, यो याद गर्नु पर्यो। ठ्याक्क सेन्टरमा पर्ने रहेछ, सेन्टरबाट कति माथि जानुपर्ने रहेछ, टु are by पाई माथि जानुपर्ने रहेछ यसको सेन्ट्रोइड भेट्नलाई। सर्कल यस्तो छ भने यसको सेन्ट्रोइड यहाँ पर्ने भयो, वायर हो है यो, कहाँनिर पर्ने भयो भन्दा यस्तो यस्तो, यति चाहिँ कति भयो टु are by पाई, यति कति भयो यो बराबर आर. सबैजनाले बुझिरहेछ है। भनेपछि यसको लागि सेन्ट्रोइड कहाँनिर पर्ने भयो, यता कता र यहाँनिर, यो एक्स एक्स हो, यति डिस्टेन्ससम्म एक्सतिर आउनु पर्यो, अनि यतिबाट यति डिस्टेन्ससम्म एक्सतिर आउनु पर्यो होइन, यति भनेको यसको एक्स हुने भयो र यति भनेको यसको वाइ हुने भयो क्या। देखिरहेछ है सबैजनाले, यति भनेको एक्स हुने भयो, यति भनेको वाइ हुने भयो। देखेको छ कि छैन सबैजनाले भन त?
मैले के गरा के गरा जस्तो भयो होला है। मैले यसको नोट छोडिदिन्छु, आफै गर भनेर छोड्न लाथेँ।
ए फेरि भन्नु न त म्याम।
ल रोक है, हेर, यस्तो खाले सेमी सर्कुलर वायर छ भने, यो वायर हो है, छ भने यसको सेन्ट्रोइड कहाँनिर पर्छ भन्दाखेरि सेन्टरबाट त्यो वायरतिर चाहिँ 2r by पाईतिर पर्छ अरे क्या, सेन्टरबाट यतातिर। भनिसकेपछि यसरी यहाँ एउटा एक्सिस आयो, यहाँ अर्को एक्सिस आयो। यो एक्सिस कति पर छ भन्दाखेरि ठ्याक्क रेडियस पर छ। यो एक्सिस कति माथि छ भन्दा 2r by पाई माथि छ के। तिम्रो यो सर्कललाई अब यसरी घुमाइदेऊ। यसरी घुमाइसकेपछि तिम्रो अब why axis यहाँ पर्ने भयो, एक्स एक्सिस यहाँ पर्ने भयो, ए why axis यहाँ भित्र पर्ने भयो है। कति भित्र पर्यो? सेन्टरबाट 2r by पाई भित्र पऱ्यो कि परेन? सेन्ट्रोइड सेन्टरबाट 2r by पाई भित्र पर्यो र वाइ भनेको चाहिँ कहाँनिर पर्यो भन्दाखेरि सेन्टरमै पर्ने रहेछ why distance. मलाई मेरो मिस्टेक रियलाइज हुँदैछ कि क्या हो?
यो तल्लो चाहिँ बुझिनँ म्याम।
कुन चाहिँ यो
हजुर।
म्याम, त्यो एकचोटि फेरि भन्नु त।
यस्तो खाले वायर हो है यो। यसलाई ऊ इमेजिन नगर क्या, भन्नाले कुनै एउटा वायरलाई यसरी घुमाएको इमेजिन गर है, हेडब्यान्ड जस्तो
यस सेन्ट्रोइड।
होइन। यसको सेन्ट्रोइड कहाँनिर पर्छ भन्दाखेरि यसको why axis ठ्याक्क यहाँ, वाइ एक्सिसले दुई भागमा डिभाइड गर्छ, अनि यसको X axis, centroidal X axis चाहिँ जहाँ सेन्टर पर्छ नि, यो सेन्टर हो नि यसको, यो सेन्टरको 2r by पाई माथि पर्ने रहेछ क्या एक्स एक्सिस चाहिँ।
सेन्टरबाट चाहिँ थोरै माथि।
2r by पाई माथि, सेन्टरबाट 2r by पाई माथि। Why axis चाहिँ ठ्याक्कै कहाँ पर्ने रहेछ भन्दाखेरि त्यो सेमी सर्कललाई दुई भागमा पार्ने गरी पर्ने रहेछ।
सेन्टर।
भनेपछि तिमीले अब यो सेमी सर्कललाई घुमाउ त, यसरी घुमाउ। यसरी घुमाएपछि तिम्रो why axis x axis अहिले यस्तो हुने भयो, अब यो एक्स एक्सिस हुने भयो नि होइन। एक्स एक्सिस चाहिँ ठ्याक्क दुई भागमा डिभाइड गर्ने भयो तिम्रो why axis.
माथिको why axis चाहिँ यहीँ एक्स एक्सिस हुनुभयो भन्नुभयो म्याम?
खालि घुम्या त हो यो, होइन त।
उल्टिनेवाला।
अँ हजुर।
यो कन्डिसनमा एक्स एक्सिस भनेको त्यसको why axis हुने भयो भन्नाले यसले के गर्ने भयो भन्दाखेरि दुई भागमा डिभाइड गर्ने भयो र अर्को चाहिँ कति हुने भयो, यो यहाँ सेन्टर यहाँ पर्थ्यो भने सेन्टरबाट 2r by पाई भित्र जति चाहिँ के पर्ने भयो, यसको why axis पर्ने भयो यो कन्डिसनमा।
Y ए
भनिसकेपछि अब मैले यसको सेन्ट्रोइड निकाल्नु पऱ्यो भने यो बडीको सेन्ट्रोइड हेर है, अहिले अरू सबैलाई मैले बिर्सिदिएँ। यो बडी यहाँनिर छ, मेरो रेफरेन्स एक्सिस यहाँनिर छ। रेफरेन्स एक्सिसबाट डिस्टेन्स हेर्ने हो नि होइन। रेफरेन्स एक्सिसबाट के हेर्नु पर्यो, यसको एक्स एक्सिस यहाँ पर्ने भयो, why axis यहाँ पर्ने भयो होइन। यो कति भित्र छ अरे, यति
2R।
2r by पाई भित्र छ। पहिला म यो एक्स एक्सिससम्म पुग्न कति डिस्टेन्स ट्राभल गर्नु पर्यो, यति डिस्टेन्स होइन, यो वाइ हो नि, सर्कलको लागि यो वाइ भयो। अनि मेरो रेफरेन्स एक्सिस यहाँनिर छ नि त, त्यही भएर वाइ यो भयो। अब एक्स भनेको चाहिँ यति हुने भयो कि
अनि एक्स बारको फर्मुला त?
यसको लागि एक्स बार भनेको, यसको लागि मात्रै एक्स बार भनेको कति हुने भयो भन्दाखेरि यो एक्स हुने भयो। टोटल बाहिरसम्म, यो सर्कलको बाहिरसम्म 15 सेन्टिमिटर दिएको छ कपीमा है, त्यो फिगरमा हेर त एकचोटि, 15 सेन्टिमिटर दिएको छ भने एक्स बार भनेको कति हुने रहेछ त, 15 माइनस 2r by पाई हुने भयो कि भएन। 15 सेन्टिमिटरमा यसको सेन्टर छ, सेन्टरबाट भित्र कति 2r by पाईतिर पर्छ भनेको थियो नि त, त्यही भएर 15 माइनस 2r by पाई यस्तो हुने रहेछ। अनि वाइ बार चाहिँ कतिमा पर्ने भयो, त्यसको त्यो why distance हेर सेन्टरसम्मको। ल मैले सुरु गरेँ है यसको क्यालकुलेसन गर्न। अनि हिजो अब चेक गराउँदाखेरि एउटा भाइ एकदमै धेरै झुकेको झुकेको थियो है। अर्को कुरा हेर, जस्तै कि यो खाले वायर छ है अर्को मसँग, यो वायरको सेन्ट्रोइड कहाँनिर पर्छ, ठ्याक्कै बिचमा पर्छ है,
Yes ma'am.
यो वायरको ठ्याक्कै बिचमा पर्छ भनेदेखिबाट मेरो वायर अब मैले यसरी राखेँ भने यसको योसम्म जानको लागि एक्स कति डिस्टेन्स ट्राभल गर्नु पर्यो, मैले बेस जति छ ठ्याक्क त्यसको आधा जति ट्राभल गर्नु पर्यो।
X distance.
वाइ कति ट्राभल गर्नु पर्यो, यसको हाइट जति त त्यसको ठ्याक्क आधा ट्राभल गर्नु पऱ्यो नि। यसको हाइट एच छ बी, बेस बी छ भने यो सेन्ट्रोइड बी बाई टू र एच बाई टूमा पर्ने भयो क्या, बुझ्यौ? कति ट्राभल गर्नु पर्यो। तिमीले त्यसरी नगरेर अब यसको लेन्थ एल छ अरे सपोज भने यसको सेन्ट्रोइड त ठ्याक्कै एल बाई टूमा पर्ने भयो नि। यो एल बाई टूको why component र एक्स कम्पोनेन्ट निकाल्न पनि पाउँछौ। एल बाई टू त यस्तो छ नि त, यसको एक्स कम्पोनेन्ट र यसको why component निकाल्न पनि पाउँछौ, अनि त्यही बराबर यो बी बाई टू र एच बाई टू नै आउँछ है।
म्याम, त्यो हामीले त्यसलाई सेमी सर्कल चाहिँ किन नलिएको रे?
सेमी सर्कल किन नलिएको? त्यो सेमी सर्कल होइन नि त भाइ, त्यो सेमी सर्कुलर एरिया होइन क्या, त्यो वायर हो क्या, त्यो आर्क हो, त्यो तिम्रो हेडबिन हो क्या, त्यो प्रोट्र्याक्टर होइन।
आर्क हो म्याम, सेमी सर्कल आर्क।
तिमीले प्रोट्र्याक्टरको सेन्ट्रोइड निकालेको भए 4r by 3 pi लाउँथ्यौ है, प्रोट्र्याक्टर इमेजिन गर। अब तिमी कोही यस्तो कालो खाले हेडबिन हुन्छ नि यस्तो वाला, लु यस्तो खाले हेडबिन इमेजिन गर। यो हेडबिनमा यहाँनिर केही एरिया छ छैन नि, यो वायरभरि मात्रै एरिया छ नि होइन?
भित्र।
इन्क्लोज हुनु पर्थ्यो सेमी सर्कल पाउनु भएको छ, केही छैन।
यो यस्तो एरिया छैन, यो this is one dimensional है, this is two dimensional. यसको अहिले खालि एउटै
ए, त्यो इन्क्लोज हुनै पर्छ हो।
हुने, यसमा यतिमा एरिया नै छैन। अनि भाइ यो त लाइन हो क्या, यसमा एरिया नै छैन यति। त्यो 4r by
are चाहिँ के त्यही भएर।
हजुर
आर चाहिँ दिइरहेछ कि त्यही भएर।
आर्च त दिइरहेको छ होइन, तर अब आर्चलाई उसले अब वायर नमाने।
आर मात्र दिएको मैले म्याम।
हजुर
आर, क्यापिटल आर दिइरहेछ कि 10, त्यही भएर क्या। अनि त्यहाँ इमेजिनरी डट डट लाइन नि छ, त्यही भएर म त सेमी सर्कल भने।
ए त्यो त यस्तो हो, यो सेन्टर र अनि आर त अब रेडियस, यसको पनि त रेडियस हुन्छ नि सर्टन, त्यही भएर त्यो देखाएको हो।
त्यही सेमी सर्कल
अनि यहाँ त फेरि केही पनि घट्दा पनि घट्दैन के त्यहाँनिर। अब पहिला चाहिँ यसरी सेमी सर्कल कुनै एरियाबाट होइन, एरियाबाट यसरी सेमी सर्कल काट्यो भने तिमीले सेमी सर्कलको एरिया घटाउँथ्यौ नि। यो चाहिँ त्यो वायर सँगसँगै गाँसेर गर्छ क्या, यो वायरको निकाल्नु पर्ने हो क्या अहिले तिमीले। यो wire, this is not a body, this is a wire. यो वायर, यो वायर, यो पनि वायर, यो पनि वायर, यो पनि वायर, यो पनि वायर। यो कन्डिसनमा के थियो, यो प्लेन थियो, अनि यो प्लेनबाट सर्लक्क तिमीले एउटा केक इमेजिन गर अब होइन, रेक्ट्याङ्गुलर केकबाट तिमीले यस्तो खाले पार्टलाई निकालेर अर्को कसैलाई दिएको जस्तो भयो। यो चाहिँ के इमेजिन गर भन्दाखेरि डोरी इमेजिन गर क्या, डोरीलाई यसरी एरेन्ज गरेको जस्तो, बुझ्यौ? एउटामा एरिया इन्भल्भ भयो, अर्कोमा लेन्थ मात्रै इन्भल्भ भयो, वान डाइमेन्सनल प्योरली।
यस्तै डिफ्रेन्टमा आयो भने झुकिहाल्छ।
के अरे भाइ?
अलिक डिफ्रेन्टमा पछि आयो भने चाहिँ झुकिन्थ्यो भने।
यस्तो छ है मसँग अब। ल हेर यहाँ, यो 15 सेन्टिमिटर छ, यहाँ पनि 15 सेन्टिमिटर छ है। तर यो चाहिँ कतिले इन्क्लाइन छ, 30 डिग्रीले, यो 45 डिग्रीले इन्क्लाइन छ है। अनि अरू के के दिएको छ भन्दाखेरि यो 25 दिएको छ, यो दिएको छ, टोटल दिएको छैन यो केही पनि है। यहाँनिर रेडियस कति दिएको छ भन्दाखेरि 10 सेन्टिमिटर दिएको छ है। त्यसपछि यो 30 सेन्टिमिटर दिएको छ। अब यति दिएको छ है। भनिसकेपछि पहिला सुरु के निकाल्नु पर्यो, यहाँ कतिवटा वायर छ पहिला भाग लाउँ, तलबाट गर्दै जाउँ। एउटा वायर, अर्को वायर, अर्को वायर, थर्ड वायर है, first, second, third wire, fourth wire, fifth wire र सिक्स्थ वायर। मैले सिक्सलाई वायर मान्दैन थिएँ, तर यसलाई एकदम डार्क लाइनले देखाएको छ क्या, डार्क वायरको त यस्तो मोटाइ हुन्छ नि, यसरी देखाएको छ, त्यही भएर मैले यसलाई नि वायर माने है। र एक्स एक्सिस हो भनिसकेपछि अब मैले पहिला सुरु वायर, हरेक वायरको लेन्थ पहिला निकालौँ है। यो वायरको लेन्थ कसरी निकाल्नु पर्यो, बेस 15 छ है, बेस 15 छ, एङ्गल 45 छ। हामीलाई के चाहियो, हाइपोटेन्युज र पर्पेन्डिकुलर पनि चाहियो। यो हाइट पनि निकालौँ सँगसँगै होइन, अनि त्यसपछि यसको नि यो हाइट पनि निकालौँ, अनि यो लेन्थ पनि निकालौँ है। भनेपछि फर्स्ट वायरको लागि साइडमा रफमा है, यो रफमा गर्ने कुरा। फर्स्ट वायरको लागि के गर भन्दाखेरि बेस 15 छ होइन, तिमीलाई पी चाहिएको छ, tan 45 is equal to P by 15 हो, which implies P is equal to कति भयो, 15 आउँछ। यो 15 आयो, लेखिदेऊ। अब यो चाहिँ यता के अरे फेयरमै लेखिदेऊ है। त्यसपछि हाइपोटेन्युज निकाल, H is equal to P square plus B square गर, अथवा साइन कस जे लाए नि भयो। यो फर्स्टमा यसको टोटल लेन्थ कति रहेछ भन्दाखेरि 15 √2 आयो। यो 15 आयो, यो 15 √2 आयो है। त्यसपछि अरू वायरको लागि केही गर्नु परेन। फिफ्थ वायरको लागि हेरौँ अब। फिफ्थ वायरको बेस कति छ? 15 छ। Tan 30 is equal to P by B, which implies P is equal to tan 30 ले मल्टिप्लाई गरेपछि 15 √3 आउने रहेछ। यति रहेछ 15 √3। फिगरमै लेख यो पनि, यो पनि, यो पनि है। त्यसपछि अब तिम्रो हाइपोटेन्युस आउने रहेछ, मेरो चाहिँ 30 आयो। यति कति रहेछ? 30 रहेछ। यो वायरको सेन्टर ठ्याक्क बिचमा पर्छ कि पर्दैन? पर्ने भयो होइन। यति लेख पहिला सुरु, अनि त्यसपछि ल सल्युसन लेख, अनि त्यसपछि एउटा यही फिगर फेरि बनाऊ होइन। फिगर बनाइसकेपछि रफमा यो र यो लेख, त्यसपछि फेयर फिगरमै यो डाइमेन्सनहरू देऊ, त्यसपछि कम्पोनेन्ट्स अनि लेन्थ्स अनि XI YI summation XI summation YI अनि सिधिहाल्छ। ल है, अब नेक्स्ट स्टेप के हुने भयो? मैले अघि के भन्दै थिएँ, तिमीहरू अब मलाई पहिला सुरु आँखा चिम्लेर एउटा कुरा भनिदिइहाल है। यो गरिसकेपछि मसँग यस्तो खाले वायर छ अरे, यस्तो खाले वायर छ अरे, यो सबै 15 सेन्टिमिटर छ अरे यसको बेसहरू भने, बुझ है, सबैको बेस 15 सेन्टिमिटर छ भने ठ्याक्कै यहाँ जोड्यो। यो वायरको सेन्ट्रोइड कहाँ पर्छ? बिचमा पर्ने भयो, यसकै बिचमा। यो वायरको सेन्ट्रोइड यसकै बिचमा पर्ने भयो, यो वायरको सेन्ट्रोइड यसकै कता बिचमा पर्ला है। यो तिनटैको सेन्ट्रोइड कहाँनिर पर्ला लु भन त मलाई, एक्स डिस्टेन्समा?
सेभेन कति? 7.5।
15/2 7.5मै पर्छ के, किनभने ठ्याक्कै बिचमा परेको छ नि त त्यसको होइन। तिमी बिचमा जानको लागि एक्स डिस्टेन्स भनेको चाहे तिमी यसरी ढल्काओस् चाहे उसको यसरी ढल्काओस्, ठ्याक्कै बिचमा पर्ने कुरा जहिले एउटै नै हुन्छ, बिचमा एउटै पोइन्टमा पर्छ बिचमा है। यो भनेको ठ्याक्कै 15/2 7.5। लेन्थ चाहिँ एङ्गल अनुसार फरक पर्छ, हाइट एङ्गल अनुसार फरक पर्यो। एक्स डिस्टेन्समा आउने तिम्रो बेस एउटै छ भने ठ्याक्कै बिचमा पर्छ है। ल अब यसलाई क्यालकुलेसन गर्न थालौँ। त्यति लेखिसके भए सुई कि सुई क्यालकुलेसन गर्न थालौँ। मैले मेटेँ, लेखिसकेँ होला। कम्पोनेन्ट्स
त्यस भए त म्याम होइन, के अरे, एक्स बार त सबैको 7.5 आउँछ होइन त?
आउँदैन, त्यही त।
ए, ऊको बाहेक, त्यो सेमी सर्कलको बाहेक, सेमी आर्क।
यस्तो वायरको एक्स बार कहाँनिर हुन्छ? यहाँनिर हुन्छ कि हुँदैन सेन्ट्रोइड? यो वायरको लागि, यो वायरको लागि पो यो त वायर त यसरी एक्सदेखि वाइ डिस्टेन्ससम्म यसरी छरेर बसेको छ र पो त ठ्याक ठ्याक्कै यहीँ पर्यो होइन।
ए ए अँ।
तर यो वायर त भर्टिकल छ, भर्टिकल वायरको त यहाँनिर पर्ने भयो होइन सेन्ट्रोइड यसरी। यसको लागि त हामी एक्स बार त पुरै 15 नै जानु पर्यो नि त, वायर नै 15 सेन्टिमिटरमा छ क्या, जेरोदेखिबाट 15सम्म छरिएको छैन क्या, 15 नै सेन्टिमिटरमा छ। त्यही भएर यसको लागि चाहिँ एक्स बार 15 नै सेन्टिमिटर पर हुने भयो। यहाँनिर छ नि त सेन्ट्रोइड, सेन्ट्रोइडमा पुग्न पहिला 15 ट्राभल गर्नु पऱ्यो, त्यसपछि सर्टेन हाइट ट्राभल गर्नु पऱ्यो। ल कम्पोनेन्ट्स लेन्थ्स एलआई भने त्यसपछि एक्सआई हरेकको एक्स बार र हरेकको वाइ बार। फर्स्टमा हाम्रो के छ? लाइनै छ। लाइनको लेन्थ कति निकालेँ मैले अघि? 15 √2 निकालेँ है, निकालिसकेको छु। एक्स बार कति हुने भयो? यसरी बसेको छ, यसको ठ्याक्क बिचमा पर्छ 7.5, 15/2मा पर्ने भयो। वाइ बार कतिमा पर्ने भयो? यसको हाइट कति छ? 15 छ नि, हाइट 15 छ भने ठ्याक्कै एच बाई टूमै पर्ने भयो, यसको 15/2मै पर्ने भयो। सेकेन्ड अर्को के छ? लाइन नै छ, त्यो लाइनको लेन्थ कति छ? 25 सेन्टिमिटरमा हो यो सबै। युनिट लेख्न पनि नबिर्स है। र अब यसको लागि एक्स बार कति हुन्छ? ल यो लाइनको लागि तिम्रो रेफरेन्स एक्सिसबाट यो लाइनको सेन्ट्रोइड कहाँनिर छ?
25 डिभाइड बाई 2 हुन्छ होइन?
यो रेफरेन्स एक्सिसबाट होइन, रेफरेन्स एक्सिसबाट यसको एक्स बार कति पर छ?
15।
तिमीले गरिसक्यौ होला होइन, तिमी नभन अरू कसैले भन है। 15 हुने भयो। वाइ बार कति माथि छ अब? 15 प्लस उसको लेन्थ टोटल 25 छ, 25 बाई 2 ठ्याक्क बिचमा पर्ने भयो नि त उसको हाइटको बिचमा, तर त्यहाँसम्म पुग्नको लागि 15 पनि माथि पुग्नुपर्छ हामी। यो बुझ्यो कि बुझेन? त बुझ्यो होला है, बुझेको छ कि छैन भनिदेऊ त मलाई कसैले। गाइस बुझ्यो?
बुझिरहेछ।
नाइस। त्यसपछि थर्डमा हेरौँ। अब मैले के भनेको थिएँ, सेमी सर्कुलर लाइन अथवा semi circular arch, wire line arch जे भने पनि भयो। सेमी सर्कलको लागि टोटल एरिया लेन्थ कति हुने भयो? टोटल लेन्थ शरद भाइ र अनि अर्को त्यो हिजो अर्को अन्सुल भाइले बाहेक अरूले भन त, यसको लेन्थ कति हुने होला?
2 pi r। हजुर।
यो चाहिएको हामीलाई है। यो भनेको के हो? सर्कमफेरेन्स हो हैन। सर्कमफेरेन्स टोटल 2 पाई आर हो भनेदेखिबाट यो त ठ्याक्क आधा सर्कमफेरेन्स छ सेमी सर्कलको,
पाई are.
पाई आर हुन्छ।
त्यही भएर पाई इन्टु are हुने रहेछ, is equal to pi into 10, 10 pi हैन। अब यसको एक्स बार पनि मलाई कसैले भनिदियो त ल, एक्स बार कति आउँछ? टोटल सेन्टरसम्म हामी 15 ट्राभल गर्नुपर्छ, तर हामी सेन्टरमा हुँदैन, यसको एक्स बार अलिकति भित्र हुन्छ भनेको थिएँ कि थिइनँ? कति भित्र हुन्छ? 2 are by पाई भित्र हुन्छ। त्यही भएर 15 minus 2 R by pi, यो आउँछ 15 minus 20 by pi, 8.634 आयो। वाइ बार भन ल मलाई कसैले, वाइ बार कति हुन्छ यसको? वाइ बार कति हुन्छ भन न।
15 चाहिँ
15 plus 25 plus 2R by 2.
50 हुन्छ।
15 plus 25 plus कति अरे?
Are.
2R by pi.
Y distance, Y distance चाहिँ
आर भनौँ न।
आर मात्रै हुन्छ बहिनी। किन आर मात्रै हुन्छ भन्दाखेरि भित्रतिर जाने चाहिँ हो 2 are by पाई होइन। वाइ हेर त यहाँ एक्स एक्सिस, जुन यसको एक्स एक्सिस हुन्छ नि सेन्ट्रोइडल एक्स एक्सिस, त्यसले why distance दिने हो नि त। मतलब तिम्रो रेफरेन्स एक्स एक्सिसबाट सेन्ट्रोइडल एक्स एक्सिससम्मको डिस्टेन्स भनेको why distance हो होइन। तिम्रो एक्स एक्सिस त सेन्ट्रोइडमै पर्छ क्या बहिनी, ठ्याक्कै दुई भागमा डिभाइड गर्छ नि यो एक्स एक्सिसले होइन।
हो म्याम।
त्यही भएर रेडियस जति मात्र जानुपर्ने भयो, यहाँबाट माथि रेडियस मात्र जाने, त्यो भनेको R is equal to 15 plus 25 plus 10 is equal to, हिसाब गर 50 सेन्टिमिटर आयो। नझुक्क है नझुक्क, उता पनि यस्तै छ नि, तिम्रो सेमी सर्कुलर लाइन नभएर एरियामा पनि तिम्रो के हुन्छ भन्दाखेरि यो भित्र चाहिँ पर्छ होइन, एक्समा मात्रै चेन्ज आउने भयो, वाइ त सेन्टरमै पर्छ नि फेरि, थाहा छ होला यो बिगारेको छ कि क्या हो, छैन होला होपफुल्ली। यति आयो। अब अर्को कम्पोनेन्ट हेरौँ। कति बज्यो? टाइम छ हामीसँग? टाइम सिद्धियो,
सक्यो।
भोलि हेरौँला ल।
छैन नि।
सक्यो उता सरले मिटिङ स्टार्ट गरिसक्नु।
ओहो ल ल ल, अब पर्सि हेरौँला ल। ल अटेन्डेन्स।